नमस्कार। रेडियो बीएससी 91.8 मेगाहर्ज र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 24औं श्रृङ्खलामा स्टुडियोमा उपस्थित आदरणीय महानुभावहरू, रेडियो प्रत्यक्ष रूपमा सुनिरहनुहुने आदरणीय श्रोताहरू र फेसबुक लाइभबाट हामीलाई प्रत्यक्ष हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई म फेरि एकपटक हार्दिक नमस्कार अभिवादन गर्दछु। 24औं श्रृङ्खलाको अतिथिको रूपमा आज म मिना घिमिरेलाई स्टुडियोमा हार्दिक स्वागत गर्दछु। त्यसै गरेर सदाझैँ समीक्षकको भूमिकामा आदरणीय प्रेम सरलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर स्रष्टा नारायण काफ्लेलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर स्रष्टा पवन अधिकारीलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर प्रजा प्रकाशलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर नवीन कँडेललाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर आइतमाया लाउतीलाई हार्दिक स्वागत गर्दछु। स्रष्टा नवीन रिजाललाई हार्दिक स्वागत गर्दछु। विजय चापागाईलाई हार्दिक स्वागत गर्दछु। हामी सदाझैँ आज पनि 24औं श्रृङ्खलामा पनि यो कार्यक्रमलाई दुई खण्डमा विभाजन गरेका छौँ, पहिलो खण्ड र दोस्रो खण्ड। पहिलो खण्डमा हामी हाम्रा शैक्षिक रचनाहरू वाचन गर्नेछौँ। त्यो शैक्षिक रचना वाचनको निमित्त यही बसाइलाई
यताबाट हो,
यतैबाट सुरु गरौँ। पवन आफ्नो शैक्षिक रचना वाचनको निमित्त स्रष्टा पवन अधिकारीलाई निम्तो गर्छु।
ठिक छ, यहीँ बसेर गर्नु पाइयो। मैले फर्मेट मजाले गरेर हिँड्छु। ल, गजलतिरै गएँ म। गजल चाहिँ यसरी अघि बढ्यो मेरो। खरी झरेको मादलमा कहाँ ताल हुन्छ। अघि यो मादल मैले यहाँ राखौँ भनेर बसिरहेको थिएँ, झरेको पनि छ खरी। खरी झरेको मादलमा कहाँ ताल हुन्छ, खरी झरेको मादलमा कहाँ ताल हुन्छ, जब हामी छुट्नु परे मेरो के हाल हुन्छ। खरी झरेको मादलमा कहाँ ताल हुन्छ, खरी झरेको मादलमा कहाँ ताल हुन्छ, जब हामी छुट्नु परे मेरो के हाल हुन्छ। तिमी रोएको खबर सुन्दा मुटु भत भत पोल्छ। यस्तो प्राय भइ पनि रहेछ होला सबैलाई। तिमी रोएको खबर सुन्दा मुटु भत भत पोल्छ। मेरो चाहिँ साह्रै पोलेको हो। तिमी रोएको खबर सुन्दा मुटु भत भत पोल्छ, म रोएको खबरले त तिमीलाई कमाल हुन्छ। खरी झरेको मादलमा कहाँ ताल हुन्छ, जब हामी छुट्नु परे मेरो के हाल हुन्छ। अप्ठ्यारो रहेछ जिन्दगी बल्ल थाहा भयो, जिन्दगी अप्ठ्यारो रहेछ जिन्दगी बल्ल थाहा भयो, अप्ठ्यारो रहेछ जिन्दगी बल्ल थाहा भयो। हरेक कुरा हुन त भोगेपछि ख्याल हुन्छ। खरी झरेको मादलमा कहाँ ताल हुन्छ, जब हामी छुट्नु परे मेरो के हाल हुन्छ। अन्तिम शेर छ अलिक फरक प्रसङ्गको। एमसिसीको ठुलो सवाल, यो अलि अगाडिको गजल भएर। एमसिसीको ठुलो सवाल चलेको छ देशमा, दह्रो चलेको थियो। एमसिसीको ठुलो सवाल चलेको छ देशमा, एमसिसीको ठुलो सवाल चलेको छ देशमा, थाहा छैन यो देश अमेरिका हुन्छ या नेपाल हुन्छ। खरी झरेको मादलमा कहाँ ताल हुन्छ, जब हामी छुट्नु परे मेरो के हाल हुन्छ। धन्यवाद।
धन्यवाद स्रष्टा पवन अधिकारीलाई। वास्तवमा यो पटक पटक चाहिँ डिबी भरिरहनुभन्दा होइन, अन्तिम शेरलाई मैले सपोर्ट गरेँ। पटक पटक डिबी र भरिरहनुभन्दा यतातिर एउटा प्रान्त निर्माण भयो भने सबैलाई सजिलो हुन्छ कि क्या हो। योभन्दा पछाडि म आफ्नो रचनाको निम्ति नवीन रिजाल, स्रष्टा नवीन रिजाललाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सधैँ जस्तो म त गजलै लेखिरहन्छु, कविता त्यति लेख्दिनँ। एउटा आज पनि गजल नै लिएर आएको छु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। अन्धकार यो जिन्दगीमा आशाको दियो बालेको छु, अन्धकार यो जिन्दगीमा आशाको दियो बालेको छु, आउला पक्कै रोशनी भनी मनमा रहर पालेको छु, आउला पक्कै रोशनी भनी मनमा रहर पालेको छु। सहेको छु समाजको गलत दृष्टि हेपाई पनि, सहेको छु समाजको गलत दृष्टि हेपाई पनि, आँसु लुकाई अरू सामु हिम्मतले छलेको छु, आँसु लुकाई अरू सामु हिम्मतले छलेको छु। आराम मोज मस्ती सही लाग्नेहरू सामु, आराम मोज मस्ती सही लाग्नेहरू सामु, सङ्घर्षलाई सुख मान्ने म त यस्तै खालेको छु, सङ्घर्षलाई सुख मान्ने म त यस्तै खालेको छु। उदास यो जिन्दगीमा सुख काट्नु छैन मलाई, उदास यो जिन्दगीमा सुख काट्नु छैन मलाई, बुझ्दैछु दुनियाँ यो त्यसैले मन टालेको छु, बुझ्दैछु यो दुनियाँ यो मन त्यसैले टालेको छु। रुँदा रुँदै एकान्तमा सम्हालिने कोसिस गर्छु, रुँदा रुँदै एकान्तमा सम्हालिने कोसिस गर्छु, रहर इच्छा लक्ष्यहरू सबै टाढा फालेको छु। कसलाई गरौँ गुनासो यहाँ, दोष कसलाई लाउँ, दुखी रहेछ भाग्य सम्झी आफ्नै शरीर गालेको छु। सोचे जस्तो भए जीवन कति खुसी हुन्थे होला, सोचे जस्तो भए जीवन कति खुसी हुन्थे होला, तर पनि साहसले एक्लै कदम चालेको छु।
चालेको छु।
अन्धकार यो जिन्दगीमा आशाको दियो बालेको छु। हस्, धन्यवाद।
जीवनहरू आशामुखी नै राम्रा हुन्छन्। धन्यवाद स्रष्टा नवीन रिजाल। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा नारायण काफ्लेलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रेडियो सुनेर बसिरहनुभएका समादरणीय, वन्दनीय, पूजनीय सम्पूर्ण श्रोताहरूमा, ढोगनीय सबैमा उहाँहरूलाई चाहिँ विशेष धन्यवाद, किनभने उहाँलाई हामीहरूले रेडियोको माध्यमबाट अलिक प्रेमिल प्रेमिल गजल दिनुभयो भाइहरूले। म पनि प्रेमिललै दिउँ कि सामाजिक दिउँ, दुईवटा त छ मसँग।
कस्तो त्यतातिर हेर्नु न, मलाई नै हेर्दा
तपाईँलाई नै हेरेर दिँदाखेरि चाहिँ दुईवटा चाहिँ छ।
फेरि गजल चाहिँ नबिर्सिनु मलाई।
अब यो सामाजिकभन्दा अलिकति प्रेम सरलाई नै दिनु पऱ्यो,
ठिक छ, ठिक छ, त्यही छ, चल्ती त्यसै छ, भाउ त्यसै छ।
त्यसैमा छ। ल गजल मैले सुरु गरेँ। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। फराकिलो छाती र बस्न मिल्ने हृदय छ मेरो, फराकिलो छाती र बस्न मिल्ने हृदय छ मेरो, तिमीलाई मनमुटुमै सजाउने निर्णय छ मेरो।
निर्णय छ।
वाह वाह वाह
यो बैठक बसेरै हो कि?
बैठक पछाडिको निर्णय हो यो।
पोलिट ब्युरोको बैठक हो।
पोलिट ब्युरो यो चाहिँ केन्द्रीय बैठक हो यो। फराकिलो छाती र बस्न मिल्ने हृदय छ मेरो, फराकिलो छाती र बस्न मिल्ने हृदय छ मेरो, तिमीलाई मनमुटुमै सजाउने निर्णय छ मेरो। निष्ठुरी नभन तिमी, निष्ठुरी नभन तिमी बस्ने ठाउँ नै छैन भने, निष्ठुरी नभन तिमी बस्ने ठाउँ नै छैन भने, नियाली हेर त यहाँ पागल प्रेमी प्रतीक्षालय छ मेरो।
वाह वाह, पागल प्रेमीको प्रतीक्षा
वाह वाह वाह
ल मेरो। निष्ठुरी नभन तिमी बस्ने ठाउँ नै छैन भने, निष्ठुरी नभन तिमी बस्ने ठाउँ नै छैन भने, नियाली हेर त यहाँ पागल प्रेमी प्रतीक्षालय छ मेरो, तिमीलाई मनमुटुमै सजाउने निर्णय छ मेरो। तिमी आउँदा यो ढुकढुकीको चाल धेरै बढ्छ मेरो, तिमी आउँदा यो ढुकढुकीको चाल धेरै बढ्छ मेरो, यही ढुकढुकीमा समाहित गर्ने आशय छ मेरो।
आशय मेरो आशय छ।
तिमी आउँदा यो ढुकढुकीको चाल धेरै बढ्छ मेरो, यही ढुकढुकीमा समाहित गर्ने आशय छ मेरो, तिमीलाई मनमुटुमै सजाउने निर्णय छ मेरो। अस्ति होइन, अस्ति होइन गफै गफमा तिमी मेरै काखमा निदाएको, अस्ति होइन गफै गफमा तिमी मेरै काखमा निदाएको, तिमीलाई बाहुपासमा कस्ने विषय छ मेरो।
ओहो, विषय छ मेरो।
आज काफिया चाहिँ अलिक फरक आउँदैछ।
अस्ति होइन, अस्ति होइन गफै गफमा मेरै काखमा निदाएको, अस्ति होइन गफै गफमा मेरै काखमा निदाएको, तिमीलाई बाहुपासमा कस्ने विषय छ मेरो, तिमीलाई मनमुटुमै सजाउने निर्णय छ मेरो। अन्तिम शेरमा छु,
ओहो,
अन्तिम शेरमा छु। कति लुकी लुकी भेट्ने हामी एक हुनुपर्छ अब। अन्तिम शेरमा छु म। कति लुकी लुकी भेट्ने अब एक हुनुपर्छ,
त्यही त एक गर्नुपर्छ अब।
कति लुकी लुकी भेट्ने हामी एक हुनुपर्छ अब। आउँदो मङ्सिरमा लगन गाँठो कस्ने समय छ मेरो,
वाह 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 वाह।
आउँदो मङ्सिरमा लगन गाँठो कस्ने समय छ मेरो।
फेरि फेरि फेरि
फेरि फेरि
फेरि
फराकिलो छाती र बस्न मिल्ने हृदय छ मेरो, फराकिलो छाती र बस्न मिल्ने हृदय छ मेरो, तिमीलाई मनमुटुमै सजाउने निर्णय छ मेरो।
हृदय छ मेरो, निर्णय छ मेरो,
नियाली हेर त यहाँ, नियाली हेर त यहाँ, पागल प्रेमी प्रतीक्षालय छ मेरो, यही ढुकढुकीमा समाहित गर्ने आशय छ मेरो, तिमीलाई बाउपासमा कस्ने विषय छ मेरो।
आशय छ, विषय छ,
आउँदो मङ्सिरमा, अब आउँदो मङ्सिरमा लगन गाँठो कस्ने समय छ मेरो।
समय छ मेरो।
वाह वाह,
धन्यवाद।
धन्यवाद। यो उता बुहारीले नहेरिदिए हुन्थ्यो, नसुन अप्ठ्यारो भयो कुरा।
तुरुन्तै अहिले तुरुन्तै सेयर गर्ने हो।
धन्यवाद। यसभन्दा पछाडि म स्रष्टा पवित्रा प्रयत्नलाई हार्दिक स्वागत गर्दछु।
अप्ठ्यारो नहुने गजल हुन्छ।
त्यसै गरेर म हाम्रो झलकलाई हार्दिक स्वागत गर्दछु। यसभन्दा पछाडि पालो पनि पवित्रा प्रयत्नमै आयो रचना वाचनको। ठ्याक्कै रचना वाचनको निमित्त म स्रष्टा पवित्रा प्रयत्नलाई हामीले यो वाचन कक्ष छुट्याएका छौँ, यतै निम्तो गरेँ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार। ठ्याक्कै आज व्यस्त पनि थिएँ, तर पनि मिनाजीको कार्यक्रममा नआइरहन पनि सकिनँ। छ त कोठामै बसिसकेको थियो।
तपाईँ पनि पोलिट ब्युरो भइसक्नु भयो नि, कहाँ
दौडिनुहुन्छ तपाईँ पोलिट ब्युरो नै हो।
स्थायी कमिटी।
म चाहिँ आज कविता सुनाउँछु।
त्यही मैले आउँछ कि जस्तो लागिरहेको तपाईँको कविता।
कविताको शीर्षक छ अङ्ग। बिल्कुलै फरक छ, बिल्कुलै फरक छ मैले ओढ्ने आकाश र तिमीले ओढ्ने आकाशमा। बिल्कुलै फरक छ मैले टेक्ने धरती र तिमीले टेक्ने धरतीमा। मैले ओढ्ने आकाशमा प्रत्येक पल बादल लागिरहन्छ निराशाहरूको, प्रत्येक पल गड्याङ गुडुङ गरिरहन्छ व्यतिथिहरूको, चट्याङ बज्रिरहन्छ पराजयको, पानी दर्किरहन्छ दुखानुभूतिको। ठिक विपरीत, ठिक विपरीत तिमीले ओढ्ने आकाशमा प्रत्येक पल घाम झुल्किरहन्छ आशा भरोसाको र अनवरत चर्किरहन्छ घाम विजयको। तिमी हर क्षण सुरक्षित छौ पुरुष हुनुले, म पल पल असुरक्षित छु महिला हुनुले। तिमी हर क्षण गर्व गर्छौ आफ्नो पुरुषत्वको, म पल पल हीनताबोध गर्छु महिला हुनुको। तिमी आफैसँग तिम्रो सुरक्षा अङ्ग बोकेर हिँडेका छौ, म आफैसँग मेरो असुरक्षाको अङ्ग बोकेर हिँडिरहेको छु। म आफैसँग मेरो मृत्युको अङ्ग बोकेर हिँडिरहेको छु। धन्यवाद।
बाप रे बाप, लेटेस्ट हो, भर्खर भर्खरको नयाँ जस्तो, नयाँ जस्तो छ नि त।
भर्खरकै हो,
धन्यवाद, धन्यवाद, धन्यवाद। समाज त्यतातिर रूपान्तरण नहोस्, हामीले गर्ने कामना यही नै हो। योभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा जीवन गौतमलाई अनुरोध गर्छु।
ल
फरक भूमिकामा
मङ्सिर आउनु लागेपछि त्यो कुरो कहाँ पुग्यो?
त्यही त भने कहाँ के
मैले कुरा उठाइसकेको छु, विचार गर्नुहोस्।
धन्यवाद सञ्चालक दाई। मैले त यहाँ बसेर वाचन नगरेको धेरै भएको छ होइन प्रेम सर।
हो, अस्ति पनि आग्रहलाई त्यत्तिकै टाल्नु पऱ्यो नि।
म लेख्छु अब बिस्तारै। सम्पूर्ण रेडियो सुनेर बस्नुहुने, फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म आज एउटा पुरानै गजल सुनाउँछु। रचना पुरानो हुँदैन भन्ने सिद्धान्त राखेर पहिले लेखेको।
त्यही त पहिले लेखेको भन्नु न।
सिद्धान्त नै त्यही छ।
बडो चिन्ता लाग्छ यो समाजको सफर देखेर, बडो चिन्ता लाग्छ यो समाजको सफर देखेर, मान्छे किन अघि सर्छ भुँडी भर्ने अफर देखेर। बडो चिन्ता लाग्छ यो समाजको सफर देखेर, त्यसमा म पनि पर्छु। बडो चिन्ता लाग्छ यो समाजको सफर देखेर, मान्छे किन अघि सर्छ भुँडी भर्ने अफर देखेर। यहीँ बसेर समाज बनाउने सपना बोकेको ऊ, यहीँ बसेर समाज बनाउने सपना बोकेको ऊ, आज विदेशिएछ आफ्नै जिन्दगी पम्चर देखेर। बडो चिन्ता लाग्छ यो समाजको सफर देखेर। तिमीले राजनीतिक संस्कार र कर्तव्य भुलिसकेको देखेँ, तिमीले राजनीतिक संस्कार र कर्तव्य भुलिसकेको देखेँ, त्यहाँ बाटोमा कलिला हातमा झन्डा फरफर देखेर।
प्रोग्राम छन्
बडो चिन्ता लाग्छ यो समाजको सफर देखेर। मनमोहक प्रकृति विविधता र सुन्दरता हा, मनमोहक प्रकृति विविधता र सुन्दरता हा, को एकोरिँदैन होला र हाम्रो पाँचथर देखेर।
त्यो त छँदैछ।
बडो चिन्ता लाग्छ यो समाजको सफर देखेर।
आज विदेशी छ ऊ आफ्नै जिन्दगी पम्चर देखेर। धन्यवाद।
धन्यवाद,
यो अनि पहिले लेख्ने भनेर
धन्यवाद, धन्यवाद जीवन भाइ। मैले यहाँनिर एउटा कमेन्ट पढ्ने अनुमति चाहेँ। निराजन निरौलाले एउटा कमेन्ट गर्नुभएछ। उहाँले चाहिँ विशेष गरेर मिनाको मुक्तकलाई इङ्गित गरेर आउँछन् होला सायद। फुल सम्झेर कहिले कहिले काँडा सम्झेर, फुल सम्झेर कहिले कहिले काँडा सम्झेर, व्यर्थै किन आँसु झार्छौ टाढा सम्झेर। त्योभन्दा मुनिको मैले पढिनँ। योभन्दा पछाडि आफ्नो रचनाको निमित्त म आदरणीय प्रेम सरलाई अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। मैले चाहिँ आज एउटा चारो छान्दैछु है। यो चारोको विषयमा अलिकति छलफल पनि गर्नुपर्ने थियो। अब त्यो गजलले ढाकेको बेला चारो के हो भन्ने बारेमा छलफल गर्नुपर्ने छ। यो चाहिँ हाम्रो देवी पन्थी सरले चलाइराख्नु भएको छ, खास गरी चारो लेखन, राग विराग लेखनको अभियान। र गजल भनेको चाहिँ के हो त भन्दाखेरि बेबहर चाहिँ गजल हुँदैन भन्ने छ। स्त्रीसँगका कुरा यसको छ अर्थ होइन, अब यसको व्याख्या थुप्रै छ गजल हुनको लागि, तर पनि बेबहर चाहिँ गजल हुँदैन। बहरमा लेख्ने गरौँ गजल लेख्नलाई, त्यो स्त्रीसँगको सुन्दरताको वर्णन गरौँ, प्रेमका वर्णन गरौँ, त्यसरी लेखौँ भन्ने छ। अथवा पुरुषले स्त्रीको सँगको प्रेम वर्णन गरौँ गजलमा र त्यसलाई बहरमा लेखौँ, छन्दमा लेखौँ भन्ने उहाँको आग्रह छ र त्यो चलाइराख्नु भएको छ उहाँले। अब त्यो किसिमले दक्षिण एसियामा नै एउटा लहर आइसकेको छ। अब भारतमा त त्यसले मान्यता नै पाइसक्यो र चारू भनेर उहाँले एउटा भर्खरै किताब पनि ल्याउनु भएको छ, गजलको परिवर्तित रूप चारू लेखन भनेर आउनु भएको छ। अब यहाँ चाहिँ मैले चारू कसरी भयो भन्ने कुरा म यो गजलबाट भन्न चाहन्छु कि अब कुनै स्त्रीले अथवा कुनै युवतीले युवकलाई देखेर लेख्ने गजलको स्वरूप, हामीले भने पर चलन चल्तीको गजलको स्वरूप चाहिँ त्यही नै हुन्छ, काफिया रदिफ त्यही हुन्छ, त्यही मतलाहरू हुन्छन्, त्यही शेरहरू हुन्छ, तर खालि केवल के हुन्छ, युवतीको दृष्टिकोणबाट त्यसलाई प्रस्तुत गरिन्छ। म यहाँ राख्न चाहन्छु। तिमी छौ र त म रमाएर हिँडेकी छु। अघि निकै निराशावादी प्रविताजीको कविता थियो, अब त्यही हुनाले यसलाई अलिक ढाडस दिन्छ कि भन्ने लाग्छ मलाई। तिमी छौ र त म रमाएर हिँडेको छु, एक्लै पर्दा तिम्रो हात समाएर हिँडेकी छु।
वाह वाह वाह।
तिमी छौ र त म रमाएर हिँडेकी छु, एक्लो पर्दा तिम्रो हात समाएर हिँडेकी छु। सलबलाउँछन् सहरमा कैयौँ छड्के आँखाहरू, अघि भन्दै हुन्थ्यो उहाँले पनि, असुरक्षित अङ्ग बोकेर हिँडेको छु भन्नुभयो। सलबलाउँछन् सहरमा कैयौँ छड्के आँखाहरू, कसैले थाहा पाउला कि भनेर सास दबाएर हिँडेकी छु। तिमी छौ र त म रमाएर हिँडेकी छु, एक्लो पर्दा तिम्रो हात समाएर हिँडेकी छु। परिबन्धले गर्दा सधैँ साथ कहाँ मिल्छ र? सुन्नु, सम्झिनुहोस् है कविताजी, परिबन्धले गर्दा सधैँ साथ कहाँ मिल्छ र, फगत एक्लै खुट्टा कमाएर हिँडेकी छु।
सम्झिँदैछु।
तिमी छौ र त म रमाएर हिँडेकी छु, एक्लो पर्दा तिम्रो हात समाएर हिँडेकी छु। पीरहरू रसाएको कसले पो देख्छ र, पीरहरू रसाएको कसले पो देख्छ र, पोखेला भनेर आँखैमा जमाएर हिँडेको छु। तिमी छौ र त म रमाएर हिँडेको छु, एक्लो पर्दा तिम्रै हात समाएर हिँडेकी छु। अन्तिम शेर छ। विश्वास होला समर्पण होला आँखामा देखेर, विश्वास होला समर्पण होला आँखामा देखेर, सारा जीवन तिमीलाई नै थमाएर हिँडेकी छु। तिमी छौ र त म रमाएर हिँडेकी छु, एक्लो पर्दा तिम्रै हात समाएर हिँडेकी छु। धन्यवाद।
अनि त सहयात्रा सहज हुन्छ होइन। धन्यवाद। हामी कार्यक्रमको पहिलो चरणमा छौँ। पछिल्लो चरण लेखेको एउटा लघुकथा पढेर दोस्रो चरणमा प्रवेश गर्ने अनुमति चाहन्छु। चुनावको सङ्घार छ। मैले अस्ति पनि थोरै पढेको थिएँ, त्यही लघुकथा पढ्ने अनुमति चाहेँ। चुनाव आउन लागेको छ मङ्सिर 24, 14, मङ्सिर 4, मङ्सिर आउन लागेको छ।
14 ए 4 गते मङ्सिर 4।
जीवनलाई पनि मङ्सिरमै जोड्दै हुन्थ्यो।
मैले पनि मङ्सिरमा होइन, म पनि मङ्सिरमै भनेको छु।
त्यो पनि चुनावै हो। ठिक छ, हामी पनि आउँछौँ खान। खाना।
थोरैले पनि अगाडि होला होइन।
एकजना साउकोमा पार्टीका कार्यकर्ता आफ्नो नेताको निर्देशनमा चन्दा माग्न गए। साउजी नमस्कार। नमस्कार प्रत्युत्तरमा आयो, म फल्ना पार्टीको कार्यकर्ता, मलाई मेरो पार्टी अध्यक्षले तपाईँलाई भेट्नु भनेर पठाउनु भएको थियो। साउजीले जवाफ दिनुभयो, मेरो पनि उहाँसँग कुरा भएको थियो, मैले तपाईँहरूलाई अब पहिलादेखि पनि गर्दै आएको चन्दा सहयोग गर्छु भनेको थिएँ, के भनेर पठाउनु भएको छ? चन्दा मागेर ल्याउनु भन्नुभएको छ। मैले चन्दा सहयोग गर्छु भनेकै हो, गर्छु, तर मलाई आज बिहानबाट अलि दिमाग परिवर्तन भयो, अलिकति परिवर्तित दिमाग छ, त्यसो गरे के हुन्छ होला भनेर साहुले सोध्नुभयो। कसो गर्ने साहुजी? कार्यकर्ताले सोधे। तपाईँहरूलाई चन्दा दिँदा दिँदा हैरान पनि भइयो, तपाईँहरूलाई पनि यो चन्दा उठाउन गाह्रो भयो, बरु तपाईँहरूको पार्टी मलाई बेच्नुहोस्, मै चलाउँछु।
हो वाह,
वाह,
धन्यवाद।
खतरा दिनुभयो, खतरा।
खतरा हो, खतरा हो।
मैले दोकान लानुहोस् भन्नुहुन्छ होला जस्तो लाग्यो।
पार्टी नै किनिदिएर आफै चलाइदिनु।
चलाउने त्यत्रो भइसक्यो चन्दाबाट, अनि किन दिने नि अब?
धन्यवाद यहाँहरू सम्पूर्णलाई फेरि एकचोटि 24औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दै म आजको स्रष्टा मिना घिमिरेलाई उहाँकै खण्डमा हार्दिक स्वागत गर्छु। बुबा रामप्रसाद घिमिरे र आमा कविता घिमिरेको कोखबाट 2052 साल वैशाख 2 गते पाँचथरको फाल्गुनन्द 6 मेलबोटेमा जन्मनुभएकी मिना घिमिरे हाल फिदिम 4 शान्तिपुरमा बस्नुहुन्छ। उहाँ मुक्तक र गजल विधामा कलम चलाउन धेर रमाउनुहुन्छ भने उहाँले बिएडसम्मको अध्ययन गर्नुभएको छ र हाल जिल्ला अस्पताल पाँचथरमा कार्यरत हुनुहुन्छ। स्रष्टा मिना घिमिरेलाई अबको यो समय हस्तान्तरण गर्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक सर। साथै यस कार्यक्रममा समीक्षा गर्नुहुने प्रेम सर अनि हाम्रो नारायण सर, पवित्रा म्याम र सम्पूर्ण उपस्थित प्रिय आदरणीय तथा प्रिय साहित्यिक मनहरूमा हार्दिक नमन। यो रेडियो बीएससी र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति कार्यक्रम एकल रचना वाचनमा यहाँसम्म मलाई आउने अवसर जुटाइदिनु भएकोमा हाम्रो रबिन सर र जीवन सरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब समयलाई मध्यनजर गर्दै म मेरा रचनाहरू नै अगाडि बढाउन चाहन्छु।
सुनौ सुनौ, साह्रै हतार भएको छ।
सर्वप्रथम त म मुक्तक नै धेरै लेख्छु गजलभन्दा पनि।
फेरि बढी सुन्ने होइन हामी आज।
मुक्तक नै हो, मुक्तक विशेष।
म मुक्तकबाटै सुरु गर्न चाहन्छु। मेरो पहिलो मुक्तक छ, म छु वारी तिमी पारी फरक यति न हो, म छु वारी तिमी पारी फरक यति न हो, आफ्ना छन् जिम्मेवारी फरक यति न हो। म छु वारी तिमी पारी फरक यति न हो, आफ्ना छन् जिम्मेवारी फरक यति न हो, ठुलो सानो जात भनी विभेद किन गर्छौ, ठुलो सानो जात भनी विभेद किन गर्छौ, तिमी पुरुष म नारी फरक यति न हो।
वाह
धन्यवाद। त्यस पछाडि दोस्रो रचना गजल सुनाउन चाहे। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। भावनासँग गर्न हमला हजुरबाट सिकुन्, भावनासँग गर्न हमला हजुरबाट सिकुन्, थपिरहन घृणाको तला हजुरबाट सिकुन्। भावनासँग गर्न हमला हजुरबाट सिकुन्, थपिरहन घृणाको तला हजुरबाट सिकुन्। सच्चा प्रेमको आश्वासनमा धोका पढाएर, सच्चा प्रेमको आश्वासनमा धोका पढाएर जिउँदै लास पार्ने कला हजुरबाट सिकुन्।
वाह
निशुल्कमा
हरेक कुरा सिक्न पाइने रहेछ, निशुल्कमा हरेक कुरा सिक्न पाइने रहेछ, बढाउन झुटको श्रृङ्खला हजुरबाट सिकुन्।
हजुरबाट सिकाउनु।
हाँसी हाँसी दुरुस्तै झुट सत्य बनाएर, हाँसी हाँसी दुरुस्तै झुट सत्य बनाएर, यो गजलको अन्तिम शेर हो। हाँसी हाँसी दुरुस्तै झुट सत्य बनाएर रेट्नलाई विश्वासको गला हजुरबाट सिकुन्,
हो।
वाह, मिठो।
भावनासँग गर्न हमला हजुरबाट सिकुन्, थपिरहन घृणाको तला हजुरबाट सिकुन्।
हजुरबाट सिकौँ। वाह वाह।
धन्यवाद।
बेइमान बेइमान।
बेइमान रहेछ।
अर्कै स्तर पाइहाल्छ।
त्यस पछाडि फेरि मुक्तक नै वाचन गर्न चाहे। फेदैबाट पलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ। फेदैबाट पलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ, र कलम चलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ।
अनि
अरूले गरेको प्रगति देखेर किन जल्नुहुन्छ तपाईँ? फेदैबाट पलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ, र कलम चलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ। अरूले प्रगति गरेको देखेर किन जल्नुहुन्छ तपाईँ? जलाउनेहरूलाई जलाउन सिक्नुहोस् अनि पो प्रगति हुन्छ।
वाह वाह।
आधी मात्रै बुझ्दैछु म चाहिँ।
ढिलो बुझिन्छ भरे हाँसिन्छ
पछाडि साइडमा कमी।
पमिलो पत्ता यहाँ तलैदेखि आइरहेको
अगाडि
ठिक
त्यस पछाडि फेरि गजल नै वाचन गर्न चाहेँ मैले। अर्को गजल छ मेरो। कसले कसले पत्थर पगाले यति बुझे हुन्छ, कसले कसले पत्थर पगाले यति बुझे हुन्छ, रचिएछन् नाटक अनेक खाले यति बुझे हुन्छ।
यति बुझे हुन्छ।
कसले कसले पत्थर पगाले यति बुझे हुन्छ, रचिएछन् नाटक अनेक खाले यति बुझे हुन्छ। ठिकै थिए राम्रै थिए आफन्त पर्दा अगाडि, ठिकै थिए राम्रै थिए आफन्त पर्दा अगाडि, पर्दा पछाडिबाट चाल चाले यति बुझे हुन्छ।
ओहो,
वाह,
बीच सफरमा भेटियौ बीच सफरमै छुटी गयौ, बीच सफरमा भेटियौ बीच सफरमै छुटी गयौ, आखिर यस्तै मागेछ कथाले यति बुझे हुन्छ।
यति बुझे हुन्छ।
केही उन्नति गरेछु प्रगति गरेछु भन्ने सम्झिनु, केही उन्नति गरेछु प्रगति गरेछु भन्ने सम्झिनु, खोजी निन्दा गरे भने अर्काले यति बुझे हुन्छ।
कस्तो छ।
दार्शनिक छ हरेक।
कराउन या कुटुन जेसुकै गरून् तिम्रै लागि हो, कराउन या कुटुन जेसुकै गरून् तिम्रै लागि हो, गलत सिकाउन्न नामा बाले यति बुझे
यति बुझे
वाह,
हुन्छ।
हुन्छ।
धेरै मिठो हो।
कसले कसले पत्थर पगाले यति बुझे हुन्छ, रचिएछन् नाटक अनेक खाले यति बुझे हुन्छ।
बुझे हुन्छ, अनेक खाले यति बुझे हुन्छ। वाह, मिठो।
धन्यवाद।
धेरै मिठो। पवन भाइलाई यसले अलिक दियो जस्तो छ।
दियो दियो, यसले छोयो, यसले छोयो, यसले छोयो, यसले छोयो।
आमा बाले धेरै तनाव दिनुभयो क्या हो।
होइन, त्योभन्दा माथिल्लो थियो, माथिल्लो थियो, अलि माथि थियो।
माथिल्लो माथिल्लो
कथाले यस्तै लागेको
ऊ माग हो।
कथाले मागेपछि हो।
त्यस पछाडि मैले मुक्तक वाचन गर्न चाहेँ। तरेर भए पनि कैयौँ जङ्गार आफ्नै नाम गर्नेछु, एक दुई साल पर्खी सरकार आफ्नै नाम गर्नेछु।
आफ्नै नाम गर्नेछु। वाह,
तरेर भए पनि कैयौँ जङ्गार आफ्नै नाम गर्नेछु, एक दुई साल पर्खी सरकार आफ्नै नाम गर्नेछु।
आफ्नै नाम गर्नु।
बिन्ती मलाई परदेश जाने अनुमति दिनुहोस् आमा, बिन्ती मलाई परदेश जाने अनुमति दिनुहोस् आमा, फर्किएपछि सिंहदरबार आफ्नै नाम गर्नेछु।
वाह वाह
धन्यवाद।
एकदम।
साहस त प्रेरणा हो हाम्रो।
जास्, सुनौ, आज त कति सुन्नु छ, सुनौ अब।
त्यस पछाडि फेरि पनि अर्कै मुक्तक निस्क्यो यहाँनिर, यही सुनाउँछु।
जास्।
दुःखमा र पीडामा कसले पालेको छ र, दुःखमा र पीडामा कसले पालेको छ र, अचेलको जमानामा कसले पालेको छ र, बुढेसकालको सहारा छोरो हो भन्छिन् आमा। दुःखमा र पीडामा कसले पालेको छ र, अचेलको जमानामा कसले पालेको छ र, बुढेसकालको सहारा छोरो हो भन्छिन् आमा, आखिरमा बाआमा कसले पालेको छ र।
कसले पालेको? वाह,
के हो के हो?
गाह्रो भयो बुझ्न। त्यस पछाडि गजल सुनाउन चाहेँ। गजल पुरानै हो, एकचोटि वाचन पनि भइसक्यो होला सायद,
हुन्छ, कडा भइहाल्छ पुरानै भने होइन,
पुरानो भन्न नमिल्ने भन्ने आएछ है,
अघि आएको छ।
धेरै अगाडि लेखेको।
अगाडि लेखे।
धेरै अगाडि लेखेको। दोधार दोधारमा बसी गर्दैछु पार फर्किन्न होला, दोधार दोधारमा बसी गर्दैछु पार फर्किन्न होला। मक्किएको नाउमा छ मेरो सवार, फर्किन्न होला।
मक्किएको भए।
दोधार दोधारमा बसी गर्दैछु पार, फर्किन्न होला। मक्किएको नाउमा छ मेरो सवार, फर्किन्न होला। हारिस भने मुख नदेखाउनु भनेका छन् बाले, हारिस भने मुख नदेखाउनु भनेका छन् बाले, साथी मेरो निश्चित भएको छ हार, फर्किन्न होला। मक्किएको नाउमा छ मेरो सवार, फर्किन्न होला। फर्किए भने तेरो राजधानीको ऋण तिर्ने थिएँ, फर्किए भने तेरो राजधानीको ऋण तिर्ने थिएँ, के गरौँ धरापमा छु म सरकार, फर्किन्न होला। मक्किएको नाउमा छ मेरो सवार, फर्किन्न होला। घर जलेको पहिरो खसेको विमान चढेको मात्रै, घर जलेको पहिरो खसेको विमान चढेको मात्रै, आइरहन्छन् सपनाहरू बारम्बार, फर्किन्न होला। देश फर्कौँ भने गरिबीले बाँच्न दिँदैन मलाई। गजलको अन्तिम शेर। देश फर्कौँ भने गरिबीले बाँच्न दिँदैन मलाई, देश फर्कौँ भने गरिबीले बाँच्न दिँदैन मलाई, परदेशमा मृत्युले गर्दैछ हतार, फर्किन्न होला। दोधार दोधारमा बसी गर्दैछु पार, फर्किन्न होला। मक्किएको नाउमा छ मेरो सवार, फर्किन्न होला। धन्यवाद।
यो चाहिँ योसँग चाहिँ पीडा गाँसियो।
पीडा यसले अलिकति भित्र परदेश बस्नेहरूलाई चाहिँ अझ झन् छोयो,
भोगेर आइयो
भोगेर आएको छ, त्यसले गर्दा।
भोग्नेहरूलाई पनि थाहा हुन्छ धेरै जसो लेख्नेलाई भन्दा।
भोगेर आउनुभएको
त्यस पछाडि एउटा मुक्तक वाचन गर्न चाहे।
हराएको लागि।
षड्यन्त्र र जाल झेलको दाम भन्दै सरकार, षड्यन्त्र र जाल झेलको दाम भन्दै सरकार, के कति छ भाउ अचेलको दाम भन्दै सरकार, मेरो हैसियत कति छ बरु म आफैले बुझौँला। षड्यन्त्र र जाल झेलको दाम भन्दै सरकार, के कति छ भाउ अचेलको दाम भन्दै सरकार, मेरो हैसियत कति छ बरु म आफैले बुझौँला।
दाम भन्दै सरकार,
बालुवाटार र टुँडी खेलको दाम भन्दै सरकार।
दाम भन्दै सरकार।
यो चाहिँ के भन्छ, ताजमहल बेचिएको थियो क्या दुई दुईचोटि इतिहासमा, होइन?
यो त के अरे दुर्गा प्रसाईले त्यो भाषण गर्दा भने जस्तै कुरा हो नि त। कडा।
सुनाइराख्नु पर्ने हो लगातार। त्यस पछाडि गजल वाचन गर्न चाहे।
अब समय छ टन्नै।
हुन्छ, टन्नै छ समय,
सुन्ने एक घन्टा छ अझै सुन्ने।
भर्खर आधी मात्रै भयो, 10 मिनट भयो, अझै 10 मिनट टाइम।
डर नदेखाउनु न।
होइन ठिकै छ, म गरिहाल्छु। गजल वाचन गर्न चाहे। भर्खर त सकियो चुनाव अब हेर्नु छ, भर्खर त सकियो चुनाव अब हेर्नु छ, कस कसको उत्रिन्छ नकाब अब हेर्नु छ।
नकाब,
कडा कडा
भर्खर त सकियो चुनाव अब हेर्नु छ, कस कसको उत्रिन्छ नकाब अब
नकाब गरिसक्यो
नकाब अब हेर्नु छ,
हेर्नु छ। अपराध देख्दैन दोषी चिन्दैन यो कानुन, अपराध देख्दैन दोषी चिन्दैन यो कानुन, कानुनको बाक्लो किताब अब हेर्नु
चिन्दैन।
अब हेर्नु छ,
छ। हल्ला मात्रै हो कि साँच्चीकै भ्रष्टाचार गरे, हल्ला मात्रै हो कि साँच्चीकै भ्रष्टाचार गरे, पल्टाएर खाता हिसाब अब हेर्नु छ।
हेर्नु छ,
नहुनेहरूलाई त छैन हुने खाने पनि गरिब भए, नहुनेहरूलाई त छैन हुने खाने पनि गरिब भए, साँच्चीकै कस कसलाई छ अभाव अब हेर्नु छ।
अब हेर्नु छ,
कस कसको उत्रिन्छ नकाब अब हेर्नु छ। ढिला सुस्ती र मनोमानी कहिलेसम्म चल्छ हेरौँ, ढिला सुस्ती र मनोमानी कहिलेसम्म चल्छ हेरौँ, ढिला सुस्ती र मनोमानी कहिलेसम्म चल्छ हेरौँ, विकासको नाममा दिएर दबाब अब हेर्नु छ।
अब हेर्नु छ, राम्रो
भर्खर त सकियो चुनाव अब हेर्नु छ, कस कसको उत्रिन्छ नकाब अब हेर्नु छ।
अब हेर्नु छ अब हेर्नु छ। वाह मिठो।
धन्यवाद।
राम्रो।
अलिअलि सुरु पनि भएको छ।
सुरु भइसक्यो।
अब मूल्याङ्कन भइहाल्छ नि।
त्यस पछाडि मुक्तक आयो, मुक्तक नै सुनाउन चाहेँ फेरि।
तपाईँलाई लगातार भयो जस्तो लागिरहेछ नि, बिचमा थोरै भूमिका गर्दा पनि हुन्छ।
हुन्छ हुन्छ
भूमिका गर्दा
होइन ठिकै छ, मलाई त्यति धेरै यसरी बोल्न पनि आउँदैन, त्यसो हुनाले म
यो शीर्षक नै यसरी लेखे
जे बोलिराख्नु भएको छ तपाईँले रचनाबाट बोलिराख्नु
रचना नै वाचन गरिरहन्छु।
रचनाबाटै।
भएको।
सबै त्यो रचनाबाट दिइहाल्नुहुन्छ नि।
मुक्तक सुनाउन चाहेँ। फर्किने मन नहुँदा नहुँदै पनि हेर फर्किनुपर्छ, फर्किने मन नहुँदा नहुँदै पनि हेर फर्किनुपर्छ, सायदै अब फर्किन्न होला भनेर फर्किनुपर्छ।
फर्किनुपर्छ।
फर्किनुपर्छ, फर्किन्न होला भनेर फर्किनु।
गहिरो क्या।
खोइ यो कस्तो खेल खेल्दैछ मसँग जिन्दगीले, फर्किने मन नहुँदा नहुँदै पनि हेर फर्किनुपर्छ, सायदै अब फर्किन्न होला भनेर फर्किनुपर्छ। खै यो कस्तो खेल खेल्दैछ मसँग जिन्दगीले, पटक पटक मृत्युको मुखमा पुगेर फर्किनुपर्छ।
फर्किनुपर्छ।
धन्यवाद।
ए सिद्धियो?
होइन, मुक्त भयो।
चतुष्पदी कहाँ अनि चार त हुन्छ मुक्त भनेको।
मुक्तक मात्रै हो सर।
मुक्तकमा चार त
होइन, चार भयो कि भएन?
जित्दैछ कि जस्तो लाग्यो।
होइन, उहाँले चाहिँ गजलको हिसाबले सोध्नुभएको थियो, अलिक उहाँलाई अलिकति नजिकै बसेर इन्ट्रेस्टिङ भइरहेको छ।
अब गजल सुनाउँछु। कसको के कति छ रहर हेर्दै जानुहोला, कसको के कति छ रहर हेर्दै जानुहोला, कसले कतिसम्म गर्छ कदर हेर्दै जानुहोला।
हेर्दै जानु। वाउ, मिठो।
कसको के कति छ रहर हेर्दै जानुहोला, कसले कतिसम्म गर्छ कदर हेर्दै जानुहोला। सत्यको बाटो बिचैमा टुट्यो सहारा झुटैको, सत्यको बाटो बिचैमा टुट्यो सहारा झुटैको, कहाँसम्म पुग्छ झुटको सफर हेर्दै जानुहोला। सामुन्नेबाटै बग्दछ नदी प्यासी छ त्यो बगर, सामुन्नेबाटै बग्दछ नदी प्यासी छ त्यो बगर, कतिन्जेल टिक्छ प्यासमा बगर हेर्दै जानुहोला।
बगर हेर्दै
वाउ,
कसले कतिसम्म गर्छ कदर हेर्दै जानुहोला। गजलको अन्तिम शेर। सँगै बाँचौँला सँगै मरौँला जसले पनि भन्छ, सँगै बाँचौँला सँगै मरौँला जसले पनि भन्छ, सँगै बाँचौँला सँगै मरौँला जसले पनि भन्छ, अन्त्यमा सहारा लौरीकै भर
भन्छ।
घर हेर्दै जानु होला।
हेर्दै जानुहोला।
वाह वाह वाह,
कसको के कति छ रहर हेर्दै जानुहोला, कसले कतिसम्म गर्छ कदर हेर्दै जानुहोला।
हेर्दै जानु।
राम्रो
धन्यवाद।
वाह, नराम्रो चाहिँ कति बेला आउँछ अलिक कमजोर चाहिँ भनेर म पर्खिरहेको छु कि
आउँदैन, आज आउँदैन, अझ
आउँदैन रहेछ हौ।
अब आउँदैछ नराम्रो पनि,
चढ्दैछ ग्राफ, आउँदैन,
यो नराम्रो
नराम्रो नै छैन के
नराम्रो पनि आउँदैछ।
होइन, नराम्रो त अलिकति अलिकति यो ताली हात नदुख्ने खालको चाहिँ।
ग्राफ बढ्दैछ, ग्राफ बढ्दैछ।
फेरि पनि गजल सुनाउन चाहे। वचन पनि तिम्रो धार जस्तो रहेछ, वचन पनि तिम्रो धार जस्तो रहेछ, भित्र मुटु रेट्ने तरबार जस्तो
वाउ, धार जस्तो रहेछ।
तरबार जस्तो रहेछ,
रहेछ। वचन पनि तिम्रो धार जस्तो रहेछ, भित्र मुटु रेट्ने तरबार जस्तो रहेछ। छिनभरमै टुटी जाने तिम्रो बाचा पनि, छिनभरमै टुटी जाने तिम्रो बाचा पनि, सजाइएको कमसल हार जस्तो रहेछ।
हो।
तिमी न्यायाधीश तिम्रो मन अदालत, तिमी न्यायाधीश तिम्रो मन अदालत, व्यर्थै दण्ड दिने कारागार जस्तो
जीवनभरि
कारागार जस्तो रहेछ।
रहेछ। सुर ताल मिलेको सङ्गीत जस्तै बन्नु थियो, सुर ताल मिलेको सङ्गीत जस्तै बन्नु थियो, तिम्रो माया छुट्टिएको तार जस्तो रहेछ, भित्र मुटु रेट्ने तरबार जस्तो रहेछ।
तार जस्तो रहेछ।
अन्तिम शेर। पछिबाट कसैले खुट्टा ताने जस्तै भयो, पछिबाट कसैले खुट्टा ताने जस्तै भयो, बुझे मेरो दुश्मन तिम्रो यार जस्तो रहेछ, बुझे मेरो दुश्मन तिम्रो यार जस्तो रहेछ, भित्र
यार
ओ लजित भयो।
मुटु रेट्ने तरबार जस्तो रहेछ। धन्यवाद।
जीवन लज्जित ल।
ग्राफ बढ्दैछ भन्छ, खालि घटाउने कुरा आउँछ।
अनि फेरि यस्तै पनि हुन्छ, पवनहरूलाई, जीवनहरूलाई, नवीनहरूलाई हुने यस्तै पनि हो। उसँग रिस उठिरहेको हुन्छ,
प्रतिक्रिया भनेको
बाँकी मान्छे कस्तो पर्दैन।
त्यो एकैचोटि भावना चाहिँ उत्तेजनामा आएर होइन वा भन्ने हो नि त।
ठिक छ, हुन्छ ल।
ठिकै छ। फेरि गजल सुनाउन चाहे एउटा गजल धेरै अगाडिको हो, पुरानो नभन्नु भन्नुभएको छ होइन। सबै बाटा बन्द गर्यौ म आउन मिल्दैन, सबै बाटा बन्द गर्यौ म आउन मिल्दैन, अब सपना र रहरहरू सजाउन मिल्दैन।
वाउ,
सजाउन मिल्दैन।
वाउ,
बिजोग छ।
सबै बाटा बन्द गर्यौ म आउन मिल्दैन, अब सपना र रहरहरू सजाउन मिल्दैन। हाँसी खुसी रहिरहनु सधैँभरि प्रिय मान्छे, हाँसी खुसी रहिरहनु सधैँभरि प्रिय मान्छे, चाहेर पनि मैले यहाँ मुस्कुराउन मिल्दैन।
वाउ,
पटक पटक झुकिरहनु गल्ती मेरै थियो, पटक पटक झुकिरहनु गल्ती मेरै थियो, पटक पटक झुकिरहनु गल्ती मेरै थियो। बिर्सेर पनि तिमीलाई दोष लाउन मिल्दैन, बिर्सेर पनि तिमीलाई दोष लगाउन मिल्दैन। मेरा आँसु र दुःखहरूमा जति सक्छौ रमाइदेऊ, मेरा आँसु र दुःखहरूमा जति सक्छौ रमाइदेऊ, पुनः मौका आउने छैन, यसरी हँसाउन मिल्दैन। अन्तिम शेर। मेरो मन र मस्तिष्कमा घर बनाई बसेका छौ, मेरो मन र मस्तिष्कमा घर बनाई बसेका छौ, जल्नै पर्छ म नत्र तिमीलाई हटाउन मिल्दैन, जल्नै पर्छ म नत्र तिमीलाई हटाउन मिल्दैन, सबै बाटा बन्द गर्यौ म आउन मिल्दैन, अब सपना र रहरहरू सजाउन मिल्दैन।
हटाउन मिल्दैन, हटाउन मिल्दैन। पवित्र पनि यो बिहा अगाडि कि पछाडिको गजल हो सुन्नु
भरे
अहिले त
कथा भरे बिहा पछाडिको हो कि क्या हो?
पछाडिकै हो, पछाडिकै हो।
पछाडिकै हो, पछाडिकै हो।
आउनै मिल्दैन भनेपछि होइन,
सकिँदैन।
होइन, अब त जग्गामै घर बनिसकेको छ नि त।
त्यस पछाडि
अर्कैको जग्गा हुन सक्थ्यो होला नि।
हुन्छ।
मुक्तक सुनाएँ मैले। नभए पनि मेरो भलाइ हदभन्दा प्यारो लाग्छ, नभए पनि मेरो भलाइ हदभन्दा प्यारो लाग्छ, जलाए नि कोरेर सलाई हदभन्दा प्यारो लाग्छ।
वाह वाह
एउटा तिमी हौ अनि अर्को आफ्नै मृत्यु आजभोलि। नभए पनि मेरो भलाइ हदभन्दा प्यारो लाग्छ, जलाए नि कोरेर सलाई हदभन्दा प्यारो लाग्छ। एउटा तिमी हौ अनि अर्को आफ्नै मृत्यु आजभोलि, किन होला यी दुई मलाई हदभन्दा प्यारो लाग्छ।
वाह वाह वाह, राम्रो राम्रो।
दुईटी अप्ठ्यारा चिजहरू
अप्ठ्यारै चिज मन पर्दो रहेछ नि त।
गाह्रो
गाह्रो छ नि,
गाह्रो छ, झेल्नै हो।
फेरि मुक्तक नै सुनाउन चाहेँ मैले।
हवस्।
अगाडि पछाडि दौडिने जीवन कहाँ पुगे होला, अगाडि पछाडि दौडिने जीवन कहाँ पुगे होला, धरो धर्म म तिम्रै हुँ भन्ने मन कहाँ पुगे होला।
वाह वाह,
अलबिदा भनेर जाने निकै उचाइमा पुगेछन्। अगाडि पछाडि दौडिने जीवन कहाँ पुगे होला, धरो धर्म म तिम्रै हुँ भन्ने मन कहाँ पुगे होला, अलबिदा भनेर जाने निकै उचाइमा पुगेछन्, बोल्दै नबोली गएकाहरू झन् कहाँ पुगे
कहाँ पुग्यो होला?
कहाँ पुग्यो होला,
होला।
वाह वाह,
कहाँ पुग्यो होला?
खतरा, यो कसलाई आयो नि?
यो अघि पछि जाने कहाँ पुग्यो होला भनेर भन्ने बेला चाहिँ नवीन कँडेलले चाहिँ जीवन भाइलाई हेरिरहनु भएको थियो कि के छ होला।
त्यसलाई गाह्रो छ अहिले, केही छैन।
हुन्छ, अब एउटा भ्याइन्छ सर,
एउटा अब एउटा बिहान छ, रोज्नुहोस् के रोज्नुहुन्छ? मुक्तक, गजल?
ठिकै छ, मुक्तक नै सुनाउँछु।
गजल।
गजल
मुक्तक त दुइटा पनि भ्याइन्छ।
हुन्छ, मुक्तक नै सुनाउँछु। सम्बन्धलाई राखेर पाउमा कसरी अघि बढौँ, सम्बन्धलाई राखेर पाउमा कसरी अघि बढौँ, आफ्नै छन् लडाउने दाउमा कसरी अघि बढौँ, गन्तव्यमा नपुग्दै खसिन्छ जानी जानी राखेर।
वाह,
सम्बन्धलाई राखेर पाउमा कसरी अघि बढौँ, आफ्नै छन् लडाउने दाउमा कसरी अघि बढौँ, गन्तव्यमा नपुग्दै खसिन्छ जानी जानी राखेर, दुईटा खुट्टा दुईटा नाउमा कसरी अघि
वाह, कसरी
वाह,
बढौँ।
वाह, के हो क्या यस्तो?
फेन चल्दैछ मलाई नि।
अबको
अन्तिम गरौँ।
अन्तिम मुक्तक, अन्त्यमा एउटा मुक्तक सुनाउन
के के गर्नु है?
त्यो घडी अलि लम्ब्याउनु।
चाहे फेरि।
काँटा हुँदैहाल्नु न।
ठिक छ।
हुन्छ, टाइट छ भने दुइटै सुन्नु।
नमानी लाज नमानी धक अरू कसले गर्छ, नमानी लाज नमानी धक अरू कसले गर्छ, पराई भएर आफ्नो चाहिँ हक अरू कसले गर्छ, हरपल हर क्षण यही सोध्छु अब तिमी पछि। नमानी लाज नमानी धक अरू कसले गर्छ, पराई भएर आफ्नो चाहिँ हक अरू कसले गर्छ, हरपल हर क्षण यही सोध्छु अब तिमी पछि, झुटो प्रेमको जीवन्त नाटक अरू कसले गर्छ।
ओहो,
धन्यवाद।
राम्रो, धेरै राम्रो।
अन्त्यमा केही छ?
केही छ भने तपाईँको
Thanks दिनु न। अब आजको त्यही हो। धन्यवाद दिनुहोस्, धन्यवाद ज्ञापन जस्तै
धन्यवाद ज्ञापन गर्नुहोस्, बिदा हुनु न।
आजको यस कार्यक्रममा उपस्थित हुन पाउँदा एकदम धेरै खुसी लागेको छ। आफ्ना रचनाहरू यसरी पनि प्रस्तुत गर्न सकिन्छ जस्तो मलाई लागेको थिएन होइन, आजसम्म यस्तो मौका मिलेको थिएन कहिले पनि।
हामी त घडी रोक्ने पक्षमा छौँ।
यहाँसम्म मलाई निमन्त्रणा दिएर आफ्नो रचनाहरू वाचन गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जीवन सर, रविन सरलाई। आगामी दिनहरूमा पनि साहित्यिक कार्यक्रमहरू यसरी नै अगाडि बढ्दै जाउन्, अझै सफलतातिर लम्किँदै जाउन्, कार्यक्रम सभ्य तथा भव्य बन्दै जाओस् भन्ने भनाइका साथ म यहाँबाट बिदा हुन चाहन्छु।
धन्यवाद, धन्यवाद। 24औं श्रृङ्खलाका स्रष्टा मिना घिमिरे।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र यो चरणमा आफ्नो समीक्षा प्रस्तुत गरिदिनु हुन म आदरणीय प्रेम सरलाई अनुरोध गर्दछु।
कति मिनट छ?
छ सर, 5-6 मिनट छ।
8 मिनट छ सर।
ठ्याक्कै समय छ।
धन्यवाद सञ्चालकज्यू। आजको यो 24औं श्रृङ्खलामा प्रत्यक्ष फेसबुक लाइभ र रेडियोमा लाइभ रहनुभएका आदरणीय दर्शक महानुभाव र यस यहाँ हामीसँगै रहनुभएका विशेष अतिथि र यहाँका साहित्य अनुरागी महानुभावहरू, म आजको कार्यक्रमलाई संक्षिप्त रूपमा राख्न कोसिस गर्छु।
8 मिनटै छ।
खास गरी आज हामी गुणात्मक रूपमा अलि थोरै सहभागी छौँ, तर पनि राम्रा र गुणात्मक रचनाहरू हामीले सुन्न पायौँ। सर्वप्रथम त प्रेमिल गजल लिएर आउनुभएको थियो पवन अधिकारी। अब यसले युवा पुस्ताले चाहिँ प्रेममय गजल लेख्ने एउटा ऊ नै चलेको छ, ट्रेन्ड नै छ, उहाँको राम्रा गजल हुन्छन्। त्यसै नवीन रिजाल हुनुहुन्थ्यो। त्यस पछाडि अलिकति आशावादी विचार राखेर अब अहिले चाहिँ खालि युवाहरूमा खालि निराशा मात्रै छाएको पाइन्छ, प्रेममा धोका, त्यस पछाडि साथीले पनि धोका दिन्छ, प्रेम केटी साथी मात्रै केटा साथीले पनि धोका दिया हुन्छ, कहिलेकाहीँ असफलता हुन्छ जीवनमा। त्यस्तो हुनाले कहिलेकाहीँ गजलका शेरहरू चाहिँ निराशामा पनि बग्छन्, तर उहाँले आशावादी विचार राख्नुभएको त्यसमा। त्यस पछाडि नारायण काफ्ले, उहाँ सधैँ नै गजल लिएर आउनुहुन्थ्यो, सधैँ व्यङ्ग्यात्मक ल्याउनुहुन्थ्यो। आज अलिकति प्रेमिल गजल लिएर आउनुभएको छ। कता हुनुभयो खै, गइ पो सक्नुभयो। त्यस्तै गरेर पवित्रा प्रयत्न, उहाँ कविता लिएर आउनुभएको थियो। वास्तवमा उहाँले अलिकति अहिलेको यो समसामयिक रूपमा नारीहरूले भोग्नुपर्ने एउटा बाध्यता, एउटा समाजप्रतिका समाजको दृष्टिकोण, त्यसलाई हामी अहिले नारीवादी चिन्तन पनि भन्छौँ। उहाँको कवितामा त्यस किसिमको एउटा चाहिँ विचार व्यक्त गर्नुभएको थियो। र धेरै अङ्कपछि जीवन गौतम आइपुग्नु भएको छ आज। र उहाँले अलिकति अलिक बहुल काफिया भनेको अलिक विविध विषयको, यो अब मैले छन्दको यो बहर बेबहर यो के के भन्ने यो मैले गजलको शब्दहरू भन्दिनँ यसमा। यस हरेक शेरहरूमा हरेक विषयहरू उहाँले समेट्नु भएको थियो। त्यस पछाडि अर्को चाहिँ यो मैले चाहिँ चारू प्रस्तुत गरेको थिएँ, यो गजलको एउटा परिवर्तित स्वरूप रूपमा आज मैले प्रस्तुत गरेँ। अनि लघुकथा थियो, यो अहिलेको समसामयिक घटनामा आधारित। अहिले अब भर्खरै निर्वाचन आउन लागेको छ, यो निर्वाचनमा चाहिँ राजनीतिक विकृति, दलहरूभित्रको खिचातानी, यो सबै कुरा
साउन्ड सानो आयो भन्ने प्रतिक्रिया आयो यहाँ।
र यो राजनीतिक विसङ्गति भनौँ, र यो सबै कुराहरू चाहिँ अहिले आएर राजनीतिक अस्ति भर्खरै स्थानीय तहको निर्वाचन सकिएको छ, अहिले भर्खरै चन्दा आतङ्क पनि सुरु भएको छ। अहिले भर्खरै एउटा चारवटा दलले पाँचथरमा पनि निकै ठुलो हङ्गामा मचाइरहेको छ चन्दा आतङ्कको, र त्यसलाई व्यङ्ग्य गर्दै उहाँले एउटा लघुकथा राम्ररी प्रस्तुत गर्नुभएको छ। त्यस पछाडि दोस्रो चरणमा हामी आउँ। आजको विशेष अतिथि अथवा एकल वाचनको लागि मिना घिमिरे आउनुभएको थियो। उहाँले पछिल्लो चरणमा गजल र मुक्तकमा राम्रो कलम उहाँले चलाइराख्नु भएको छ र उहाँले जम्मा 10वटा मुक्तक र 7वटा गजल, जम्मामा 10वटा मुक्तक र 7वटा गजल प्रस्तुत गर्नुभयो यो छोटो अवधिमा। र उहाँलाई अस्ति मैले अस्तिको कार्यक्रममा पनि फिल्ममा त्यो उहाँको एउटा गजल र अनि मुक्तकबाटै म प्रभावित भएको थिएँ। यति राम्रो मुक्तक लेख्न सक्नुहुँदो रहेछ उहाँले। मैले उषा शेरचनलाई सम्झेँ। अहिले हाम्रो नारी स्रष्टाहरूमध्येमा उषा शेरचन सबैभन्दा राम्रो मुक्तकबाजमा हुनुहुन्छ। उहाँको गजलहरू चाहिँ, उहाँको मुक्तकहरू चाहिँ काठमाडौँको पोखरामा टिकट काटेर टिकट सोमा हामीले सुनेका थियौँ एकपटक। उषा शेरचन अहिले मैले उहाँलाई सम्झिरहेको छु। र मिनाजीमा त्यो एउटा सम्भावना छ र गजलमा चाहिँ, र पूर्वमा अलिक बढी लेखिरहने भनेको हाम्रो विवश पोखरेल हुनुहुन्छ विराटनगरमा। उहाँको गजल, उहाँका चाहिँ मुक्तकहरू एकदमै राम्रा हुन्छन्। र मुक्तक एउटा त्यस्तो विषय हो कि त्यसले चाहिँ छोटो चार चतुष्पतिक पनि भनिन्छ यसलाई, चारै लाइनमा धेरै कुरा भन्न सकिन्छ र यो चाहिँ लय पनि हुन्छ। र अहिले त्यसलाई चाहिँ अब कतिपयले चाहिँ रुबाइयात पनि भनेर भनेका छन्, तर अब त्यसमा चाहिँ गजलका केही लक्षणहरू पनि भएको हुनाले त्यो रुबायत भएको हो। तर मुक्तक अलिकति फरक किसिमको विधा हो र ती सबै खालका मुक्तक सबै विषयहरू राखेर उहाँले राख्नुभएको थियो। कुनैमा प्रेमिल कुराहरू पनि थिए, कुनैमा चाहिँ सामाजिक विसङ्गतिहरूमाथि प्रहार पनि थिए, कुनैमा राजनीतिक विसङ्गतिहरूमाथि प्रभाव थिए, सरकारले गरेका क्रियाकलापमाथि पनि व्यङ्ग्यहरू पनि थिए कुनै पनि मुक्तक, कुनै मुक्तकहरूमा। त्यो सबै खालका चाहिँ चटनी जस्तो क्या, यो साहित्यिक रूपमा चटनी भन्छौँ हामी, चट्ट अलिकति सुनेर ठ्याक्क जिब्रो पड्काउने स्वाद लिइहाल्ने खालको एउटा मुक्तक विधा त्यस्तो हो। त्यस्तै गरेर उहाँका गजल पनि त्यस्तै खालका मिश्रित विषयहरूमा थिए। कतिपय प्रेममा धोका भएका कुराहरू, मानवताको मूल्यहरू चाहिँ खिल्ली उडाइरहेका कुराहरू पनि उहाँले गजलमा सरल ढङ्गले भन्नुभएको छ। त्यस्तै गरेर कति चाहिँ अब यो मान्छेलाई प्रेममा धोका हुन्छ होइन, अघि पनि मैले भने केटा साथी मात्रै होइन, केटी साथी केटा साथीलाई मात्रै होइन, सबैबाट चाहिँ धोका भइरहेको हुन्छ। त्यस्ता कुराहरूलाई पनि गजलका शेरहरूमा भन्ने सजिलो भाषामा, फेरि उहाँले धेरै त्यो जटिल काफियाहरू पनि राख्नु भएको छैन, सजिला काफीहरू, हामीले बोलीचालीका काफीहरू, हामीले प्रयोग गरिरहेको बोलीचालीकै शब्दहरूलाई मिलाएर उहाँले गजलमा राख्नु भएको छ। मलाई बडो यसलाई चाहिँ म बडो प्रभाव परेको छ मेरो। र त्यस्तै गरेर अरू चाहिँ केही चाहिँ अब निराशावादी पनि छ। अघि भने युवा पुस्तामा अहिले बढी निराशावादी छ, सरकारको काम कारबाहीदेखि लिएर अहिलेका विभिन्न यो ग्लोबलाइजेसन भन्छौँ हामी, यो वैश्वीकरणले मान्छेहरूका सपनाहरू चिमोटिरहेको छ। सपनाहरू चाहिँ के भन्छ, राति नै ऐठन हुन्छ हामीलाई, सपनाहरू देख्दै जान्छौँ, सपनाहरू पुरा नहुँदै हामी चाहिँ झस्किएर उठ्छौँ, कहालिन्छौँ। त्यस्तो अवस्था छ अहिलेको युवा पुस्तामा। र उहाँ पनि त्यही युवा पुस्ताले भोगेका कुराहरूलाई गजलमा एकदम सठिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। र कति चाहिँ अब प्रेममा धोका, अघि मैले भने मान्छेहरू यो प्रेमिक गजलले मान्छेलाई छुन्छ, किन त्यो जीवनसँगै आएको हुन्छ, भोगाइसँगै आएको हुन्छ। त्यही भएर अनि हामी यहाँ सञ्चालकज्यूहरू पनि भन्दै हुन्थ्यो यो गजल चाहिँ फलानासँग केन्द्रित छ भन्दै हुन्छ, इङ्गित गरिरहनु, किनभने यो केही न केही अनुभूतिहरू आइरहेका हुन्छन्। हामीले गजलमा, मैले गजल पढ्दाखेरि पनि मलाई धेरै प्रश्नहरू गरिन्छ, होइन प्रेम सर के हो, सेतो केस पाकिसक्दाखेरि पनि तपाईँलाई यस्ता प्रेमिल गजल कहाँबाट आउँछन् भनेर प्रश्न गर्नुहुन्छ। यो भावना हो, भावनाले त्यो प्रेम भनेको सधैँ जीवन रहन्छ, जतिसुकै उमेरको कुरा आउँदैन त्यहाँ। यो प्रेम जहिलेसम्म जीवन्त रहिरहन्छ, प्रेम भनेको अमर हुन्छ, त्यसैले भन्छौँ हामी। त्यो हुनाले आजका मिनाजीले जति पनि मुक्तक र गजलहरू प्रस्तुत गर्नुभयो, त्यसले गर्दा उहाँमा एउटा गजल लेख्ने र मुक्तक, अझ बढी मुक्तकमा उहाँको चाहिँ कलम एकदमै तीक्ष्ण भएर गएको देखेँ मैले। अझै पनि उहाँले यसलाई मेहनत गर्नुभयो भने अझ अगाडि बढ्न सकिन्छ। म उहाँलाई अगाडि जानको लागि म शुभकामना दिन चाहन्छु र उहाँले अझै निरन्तर कार्यक्रमहरूमा भाग लिने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर म उहाँलाई निरन्तर लेखिरहन म शुभकामना दिँदै आजको संक्षिप्त भनाइ है रोक्नुभन्दा अगाडि मैले लौकथा कुरो गरेँ होइन, झन्डै अन्याय गरेको छु। र पनि जे होस्, आजको एपिसोड एकदमै एउटा महत्त्वपूर्ण ढङ्गले समाप्त भएको छ। यहीँ म रोकिन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रेम सर। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा आजको स्रष्टा, 24औं श्रृङ्खलाको स्रष्टा मिना घिमिरेलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई अनुरोध गर्छु।
फोटो त आउनु पर्छ नि त। उसको के अरे सरोजको पछाडि म थिएँ होइन।
यसका साथ 24औं श्रृङ्खलाबाट म रविन तिमसिना कोर्कालीका साथ प्राविधिक मित्र जीवन गौतम पनि बिदा चाहन्छौँ। हस्त नमस्कार।